भिडियो बाई टेक्निकललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाउनुहोला लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नको लागि।
नमस्ते साथीहरू, आज चाहिँ मसँग स्यामसङ J7 prime छ। यसको चाहिँ चार्जिङ कनेक्टर बिग्रेको छ र यो चार्जिङ कनेक्टर यसको फेर्नुपर्ने। र यो भिडियो तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि कोही तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला है साथीहरू। र यो मोबाइल चाहिँ अलिकति रिस्क हुन्छ, अगाडिबाट खोल्नुपर्ने हुन्छ, एलसिडी सेपरेटिङ मेसिनबाट मात्रै खोल्नुपर्ने हुन्छ। यो मैले खोलिसकेको छु। साइड साइडमा यही 5D पेपरले काटेर गमहरू खोल्नुपर्ने हुन्छ। अलि रिस्क नै हुन्छ यो मोबाइल खोल्दाखेरि। डिस्प्ले बिग्रियो भने चाहिँ 3500 तिर्नुपर्ने हुन्छ। यो मोबाइल मैले फाइनली खोलिसकेको छु। अब यति गरिसकेपछि चाहिँ साथीहरू, यो मोबाइलको वरिपरि फ्रेममा चाहिँ मजाले ट्विजरले यो पुरानो गमहरू सबै रिमुभ गर्नुपर्ने हुन्छ। यदि तपाईले यो मोबाइलको पुरानो गम रिमुभ गर्नु भएन भने भरे तपाईले डिस्प्ले फिट गर्दाखेरि डिस्प्ले राम्रोसँग फिटिङ हुँदैन। त्यसकारण यो पुरानो ग्लुहरू चाहिँ सबै तपाईले रिमुभ गर्नुपर्ने हुन्छ मोबाइलमा। तपाईले ट्विजरले हुन्छ कि हैन केले हुन्छ, तपाईले यो मजाले यसरी मजाले कोट्याएर पुरानो ग्लु सबै रिमुभ गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि चाहिँ अब साइड साइडमा सबै स्क्रुप खोल्नुपर्ने हुन्छ। यो मोबाइलको चाहिँ यो स्क्रुप नखोलिकन पछाडिको भाग खुल्दैन। यो सबै स्क्रुपहरू तपाईहरुले स्क्रुप खोल्नुपर्ने हुन्छ र भरे यो स्क्रुपहरू हाल्दाखेरि पनि सबै हाल्नुपर्ने हुन्छ। एउटा स्क्रुप यहाँ मिस भयो भने समस्याहरू कहिलेकाहीँ आउन सक्छ। यो स्क्रुपहरू यसरी खोलेर राम्रोसँग कुनै पनि स्क्रुप नहराइकन राख्नुपर्ने हुन्छ साथीहरू। तपाईले भिडियो स्किप नगरी हेर्नुहोला। फाइनली मैले सबै स्क्रुपहरू खोलिसकेको छु। अब यो साइड साइडबाट आफ्नो नङको सहायताले यो मोबाइल खोल्नुपर्ने हुन्छ। यसरी बिस्तारै, हतार नगर्नु होला। मोबाइल बनाउँदाखेरि हतार गरियो भने मोबाइल बिग्रिन्छ, हतार गर्नु हुँदैन। अब यति गरिसकेपछि चाहिँ यो ब्याट्री सबैभन्दा पहिले ब्याट्री कनेक्टर रिमुभ गर्नुपर्ने हुन्छ साथीहरू। यो रिमुभ गरिसकेपछि चाहिँ यहाँनिर पनि दुईवटा स्क्रुप लागेको हुन्छ, जुन चाहिँ मदरबोर्ड टाइट गर्नलाई स्क्रुप हालिदिएको हुन्छ साथीहरू। यहाँ भएको दुईवटा स्क्रुप खोलिसकेपछि चाहिँ यहाँ तल इयरफोन कनेक्टर हुन्छ। यो कनेक्टरहरूलाई पनि तपाईहरुले रिमुभ गर्नुपर्ने हुन्छ मजाले। यो एन्टिनाको कनेक्टर हो, यसलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ र साइडबाट यसरी ट्विजरको सहायताले यसलाई बिस्तारै उठाउनु पर्ने हुन्छ साथीहरू। यसलाई यसरी उठाएर निकाल्नुपर्ने हुन्छ। अब यो मदरबोर्डमा मात्रै काम गर्नुपर्ने हुन्छ। अब यो मदरबोर्डमा यो जुन चार्जिङ कनेक्टर छ नि, यसमा खिया लागेको रहेछ, कार्बन निक्लेको रहेछ फोहोर जमेर। अब म यो चार्ज पिन फेर्छु। अब यसरी राखिसकेपछि हटगनको सहायताले पेस्ट हालेर यसलाई बिस्तारै निकाल्नुपर्ने हुन्छ। त्यहाँनिर माइक पनि हुन्छ। माइकमा चाहिँ पेस्ट अथवा कुनै पनि पेट्रोल पदार्थ कुनै पनि चिज पस्यो भने माइकले भोलि काम गर्दैन हैन। त्यसकारण त्यो माइकको जुन होल छ त्यहाँ पनि जोगाउनु पर्ने हुन्छ। अब यति गरिसकेपछि चाहिँ अब अर्को कनेक्टर हाल्नलाई अब मैले यहाँ जम्परहरू सोल्डिङ गरिसकेको छु। अब यसरी हटगनको सहायताले हिट गरेर बिस्तारै न्यू कनेक्टर यसरी राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि हल्का हिट गर्नुपर्ने हुन्छ। जबसम्म त्यो ट्र्याक लाइनहरूले यो कनेक्टरको जुन ट्र्याक लाइन पक्रिँदैन तबसम्म हल्का हिट गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि चाहिँ फेरि अलिकति पेस्ट हाल्ने। यसले चाहिँ त्यो जुन सोल्डरिङ गरिन्छ हामीले त्यसलाई चाहिँ अलिकति पगालेर अलिक पक्रिने काम गर्छ यसले। यसरी तपाईहरुले गर्नु सक्नुहुन्छ। यो धेरै पेस्ट पनि नहाल्नु होला, थोरै ठिक्क हाल्नुपर्छ। उता तपाईहरुले अलिकति देख्दै हुनुहुन्छ माइकको सानो होल देखिन्छ, त्यहाँ पेस्ट पसिगयो भने माइकले काम गर्दैन, त्यहाँ पनि ध्यान दिनुपर्ने हुन्छ साथीहरू।
अब यसरी यो फाइनली यो जाम भइसकेको छ। अब यति गरिसकेपछि चाहिँ कुनै पनि तपाईसँग के छ हैन, ब्रसको सहायताले हुन्छ कि केले हुन्छ, यो यसरी सफा गर्नुपर्ने हुन्छ साथीहरू। अब यति गरिसकेपछि चाहिँ अब मैले सफा पनि गरिसकेको छु। अब म यसको जुन बडी पार्ट हुन्छ बडी पार्टहरू फिटिङ गर्छु। अनि त्यसपछि डिस्प्ले पनि हालेर चार्ज भयो कि भएन भनेर म टेस्ट गर्छु। हुन त यो यहाँ फिट गर्नुभन्दा अगाडि मिटरबाट चेक गर्दा पनि हुन्छ पावर सप्लाई भयो कि भएन भनेर, तर मलाई चाहिँ 100% यसको चार्ज पिन बिग्रेको भाँचेको थियो र यो पावर सप्लाई भएको छ भनेर मलाई 100% थाहा छ। त्यही भएर मैले यो मिटरबाट पावर चेक गरिनँ, डाइरेक्ट मैले बोर्ड हालेँ, त्यसपछि डिस्प्ले हालेर म चेक गर्छु। यो साइड साइडमा चाहिँ स्क्रुप हालिहाल्नुपर्छ है साथीहरू, यो चाहिँ बिर्सिन्छ है भरे। यति गरेपछि टाइट हुन्छ। अब डिस्प्ले हाल्ने, मजाले यो मिलाएर हाल्नुपर्ने हुन्छ, फेरि डिस्प्ले कनेक्टरहरू त्यो बाङ्गिन्छ भाँचिन्छ। अब चार्ज हाल्ने, यति गरिसकेपछि अब हो तपाईँले हेर्नुभयो नि चार्ज भयो, मजाले नै चार्ज भयो। अब चार्ज भयो, अब 40% भयो, 41 पनि भयो। ल है अब साथीहरू यो फाइनली यो मोबाइल चार्ज हुनु थाल्यो। अब मजाले यसको बडी पार्टहरू, ब्याक प्यानलहरू, कभरहरू के के छ सबै मजाले हाल्ने। स्क्रुप चाहिँ एउटा नछुटाइकन हाल्नुपर्ने हुन्छ साथीहरू। स्क्रुप चाहिँ हरायो भने भोलि झऱ्यो भने अथवा केही अलिकति बज्यो भने यसमा समस्या आउँछ। स्क्रुप चाहिँ सबै हाल्नुपर्छ है साथीहरू। अब यति गरिसकेपछि चाहिँ अब साइड साइडमा मजाले ग्लु हाल्ने, तपाईसँग जे छ त्यही साइड साइडमा चाहिँ मजाले हाल्नुपर्छ। यतिखेर तपाईँले राम्रोसँग ग्लु हाल्नु भएन भने पछि डिस्प्ले साइडबाट लाइट देखिन्छ अथवा उक्किजान्छ। अनि यति गरिसकेपछि चारैतिर रबरले टाइट गर्ने, धेरै टाइट गरेर थिच्नु पनि हुँदैन, डिस्प्लेलाई असर पर्छ। ठिक्क डिस्प्लेलाई असर नगर्ने गरी यसरी गरिसकेपछि काम भयो। हस् त, thank you.